सेनाले पहल गरेर सेनाको आडमा बनेको यो सरकारले किन काम गर्न सकेन? यो किन यति कमजोर देखियो?
यो कसको आडमा बन्यो, के को आडमा बन्यो, त्यो बिस्तारै बिस्तारै थाहा होला। यो सरकार पश्चिमा डिजाइनमा बनेको हो, पश्चिमा योजनामा बनेको सरकार हो। यो मन्डी ओढेर घिउ खानेहरूको सरकार हो।
नै सेनाको भूमिका छैन, सेनाको भूमिका छैन।
मन्डी ओढ्ने घिउ खाने, ठुल्ठुलो कुरा गर्ने। सेना त चुप लाग्थ्यो, जेनजीहरूको कुरा सुन्यो, ऊ सुन्यो, बनाओ भन्यो।
मध्यस्थता त सेनाले गरेको हो नि,
सेनाले बनाएको भए सेनाको एकजना मान्छे खोइ त, सेनाले भनेको मान्छे एकजना मन्त्री बनेको छ?
होइन? मध्यस्थता भनेको सेनाको मान्छे मन्त्री भए त सेनाको आफ्नै सरकार भएको नि।
कुन चाहिँ पूर्व सैनिक चाहिँ मन्त्रीमण्डलमा हुनुहुन्छ? सेनाले त चाहन्थ्यो होला, चाहना पनि राख्नु भएको थियो।
मैले त्यो भनिनँ,
कतिपय पूर्व जर्नेलहरूले मन्त्री बन्ने चाहना पनि राख्नु भएको थियो, म गर्छु भन्नु भएको थियो। सुरक्षा निकायको न नेपाल प्रहरीको पूर्व कोही प्रहरी छ, कोही पूर्व सुरक्षाकर्मी छ यो सरकारमा? सेनाले पुलिसले बनाएको हो भने त पूर्व सुरक्षाकर्मी नि कोही न कोही हुन्थ्यो नि त। सेनाले यो बना भन्थ्यो होला, पुलिसले यो बना भन्थ्यो, सेना चुप लाग्थ्यो।
यो सरकार निर्माणमा सेनाको भूमिका छैन।
जेनजीले मतदान गरे, सुशीला कार्कीलाई ल बनाउने भने त्यही अनुसार आयो। यो त बाह्य डिजाइनमा बनेको सरकार भन्ने क्लियर भइहाल्यो नि। त्यत्रो बारबारा फाउन्डेसनका मान्छेहरूको नाम लिस्ट देख्नु भएन?